बुधबार संघीय संसद अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु वर्षे अधिवेशनभित्रै सार्वजनिक खरिद ऐन संशोधन विधेयक पारित गर्ने तयारी रहेको बताउनु भएको हो। अर्थमन्त्री खतिवड़ाले सो नियमावलीमा आयोजना लिने तर काम नगर्ने ठेकेदार कम्पनीमाथि कडा कारवाही गर्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
सार्वजनिक खरिदसँग सम्बन्धित जे जे कुरा नियमावलीबाटै सम्बोधन गर्न सकिन्थ्यो, त्यो कुराहरू चाहिँ नियमावली बनिसकेको छ। त्यो अब कार्यान्वयनमा आउँदैछ। मन्त्री परिषदबाट त्यो पास भइसकेको छ। धेरैवटा आयोजना ओगटिरहेर काम नहुँदा कारवाही नहुने अवस्थाको अन्त्य गर्ने जस्ता कुराहरू पनि त्यसमा समेटेका छन्।
समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एउटै आयोजना वर्षौंसम्म पूरा नहुने अवस्थाको अन्त्य गर्न ऐन संशोधन गर्नुको विकल्प नरहेको बताउनु भएको छ।
समयको मूल्य चाहिँ भ्यालु, मोनेटरी भ्यालु, न्यूनतम मूल्यको कुरा प्लस गुणस्तरको कुरालाई पनि जोडेर हाम्रो ऐनले संशोधन माग गरिसकेको देखियो। त्यसो भएले यो कुरा चाहिँ उल्लेख गर्ने गरी यो चाहिँ कानुन संशोधनको कुरा चाहिँ उच्च प्राथमिकताका साथ यो बजेटले भन्नु पर्यो र कानुन संशोधनको प्रक्रिया छिटो गर्नु पर्यो भन्ने सबैतिरको माग छ।
समितिका अर्का सदस्य डाक्टर बाबुराम भट्टराईले आर्थिक वृद्धिलाई जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। भट्टराईले दिगो विकासको लक्ष्य हासिल हुने गरी बजेट ल्याउन सरकारलाई आग्रह गर्नुभएको हो।
एउटा डेभलपिङ स्ट्याटसमा अब आगामी 3 वर्षभित्र, मिडल इन्कममा चाहिँ 12 वर्ष 11 वर्षभित्र र हाई इन्कममा चाहिँ 20 वर्षभित्र पुर्याउनु छ भने अब अलिकति अनपपुलर हुने आँट पनि गरेर अलिक स्ट्रक्चरल चेन्जमा जाने ढङ्गको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। तर सँगसँगै फेरि हाम्रो समाज ज्यादै गरिबी र बेरोजगारीबाट पीडित भएको हुनाले कतिपय तत्काल लाभका र सामाजिक न्यायका कुरालाई पनि फेरि ध्यान नदिई पनि हुँदैन।
अर्थ समितिले विभिन्न उपसमिति बनाएर देशका मुख्य सहरमा गरेको अन्तर्क्रियाबाट प्राप्त बजेट सम्बन्धी सुझाव पनि अर्थमन्त्रीलाई बुझाएको छ।